नमस्कार, म हुँ तेजप्रसाद काफ्ले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरण पद सङ्‍गति र यस अन्तर्गत रहेर आज मैले पुरुषको आधारमा र आदरको आधारमा कसरी पद सङ्‍गति हुन्छ भन्ने कुरा उठान गर्नेछु। त लागौँ है त आजको विषयतर्फ।
त आज हामी व्याकरण अन्तर्गत पद सङ्‍गति पढ्न गइरहेका छौँ र पद सङ्‍गति अन्तर्गत आज हामीले दुईवटा विषय, त पहिलो विषय रहेको छ पुरुषका आधारमा सङ्गति अनि अर्को विषय रहेको छ हाम्रो आदरका आधारमा सङ्गति। त यी दुईटा विषय आज हामीले उठान गर्नेछौँ। त लागौँ सबैभन्दा पहिलो विषय पुरुषका आधारमा पदसङ्गतितर्फ। अब यहाँनिर पुरुष भनेको के हो, कति किसिमका हुन्छन् पुरुष, ती कुराहरूको म चर्चा गर्नेछु। म देखाउँछु यहाँ तपाईहरुलाई। त शीर्षक लेखौँ सबैभन्दा पहिला, पुरुषका आधारमा पदसङ्गतिलाई स्पष्ट पार्न म यहाँ तपाईहरुलाई केही उदाहरणहरू सबैभन्दा पहिला पेश गर्छु। जस्तै म पास भएछु, यसै गरी उनीहरू हिमाल चढ्छन्। मैले यहाँ तपाईहरुलाई केही नमुना पेश गर्दैछु। सबैभन्दा पहिला त के गर्दैछस्, यसै गरी तिमीहरूले गृह कार्य गर्यौ त, अनि अन्त्यमा एउटा हेरौँ, उसले मकै भुटी। त यहाँनिर मैले तपाईहरुलाई पाँचवटा वाक्य देखाएँ है। त बुझ्नुपर्ने कुरा के छ भने जुन कर्ता रहेको छ म, उनीहरू, त, तिमीहरू, ऊ है, यहाँ यी के हुन् त कर्ता हुन्। त यी कर्तालाई आधार मानेर हामीले उपयुक्त क्रियापद चयन गरेका छौँ हो। भएछु भन्ने क्रियापद हामीले मलाई हेरेर बनाएको हो। यहाँ प्रयुक्त भएछु भन्ने क्रियापद हामीले मलाई हेरेर बनाएको हो। चढ्छन् भन्ने क्रियापद उनीहरूलाई हेरेर बनाइएको हो है। त्यसैले उपयुक्त वाक्यहरू शुद्ध वाक्यहरू हुन्। त्यसो भने हाम्रो विषय रहेको छ पुरुष। पुरुष भनेको के हो त है? त पुरुष भनेको वास्तवमा वक्ता हो। के हो त पुरुष भनेको? पुरुष भनेको वक्ता हो, बोल्नेवाला भन्न खोजेको है। त मैले यहाँ जति पनि वाक्यहरू प्रयोग गरेँ विभिन्न किसिमका पुरुषहरूका वाक्यहरू मैले बनाएको छु। त्यसो भए यी आधारले म, उनीहरू, त, तिमीहरू, ऊ, यस आधारले पुरुष कति किसिमका छन् त? अब पहिला पुरुषका प्रकारतर्फ लागौँ है त। हामीले पुरुषका प्रकार बुझ्यौँ भने हामीलाई वाक्य परिवर्तन गर्न पनि सजिलो हुन्छ है। त्यसैले शीर्षक लेखौँ प्रकार है, पुरुषका प्रकार भन्न खोजिएको। त पहिलो नम्बरमा रहेको छ प्रथम पुरुष, अनि दोस्रोमा रहेको छ द्वितीय पुरुष र अन्तिम रहेको छ तृतीय पुरुष है। सजिलो छ, जसलाई हामीले इङ्ग्लिसमा फर्स्ट पर्सन भन्छौँ, द्वितीय पुरुषलाई सेकेन्ड पर्सन, अनि तृतीय पुरुषलाई हामीले थर्ड पर्सन पनि भन्छौँ है। अब प्रथम पुरुष सधैँ के हुन्छ त भन्दा यो कुरो बुझ्यो भने अझ सजिलो हुन्छ। वक्ता हुन्छ। के हुन्छ? वक्ता हुन्छ। वक्ता भनेको बोल्नेवाला। जस्तो अहिले म बोलिरहेको छु नि, म बोलेको कुरा तपाईँहरूले सुन्नुभएको छ है त। त्यसैले द्वितीय पुरुष सधैँ के हुन्छ? श्रोता हुन्छ है। वक्ताले बोलेको कसले सुन्छ त? श्रोताले सुन्छ। जस्तो अहिले म बोलिरहेको छु, म वक्ता हुँ, म बोलेको कुरा तपाईँहरूले सुनिरहनु भएको छ, तपाईँहरू के हुनुभयो? श्रोता हुनुभयो। र तृतीय पुरुष भनेको जसका बारेमा कुरा गरिन्छ है त, जसका बारेमा कुरा गरिन्छ त्यो के हुन्छ त? तृतीय पुरुष हुन्छ। त्यसो हो भने मैले अघि पनि भनेको छु, वक्ता म, ल हेर्नुहोस् है, म, अनि मको बहुवचन के हुन्छ त? ल भन्नुहोस् त, हामी अथवा हामीहरू। हामी आफैमा बहुवचन हो, हामीले हामीहरू पनि बनाउन सक्छौँ, गल्ती हुँदैन, ठिक छ। त्यसो हो भने अब हेर्नुहोस्, द्वितीय पुरुषमा सुन्ने श्रोता के भयो त? त। ल हेर्नुहोस्, त। त्यसै गरी तिमी, अनि तँको बहुवचन के भयो त? भन्नुहोस् त के हुन्छ? तिमीहरू नै भयो। अनि तिमीको बहुवचन पनि तिमीहरू नै भयो है। हेर्नुहोस् है। यसै गरी द्वितीय पुरुषमा आदरको त पनि छ तपाईँ, तपाईँको बहुवचन तपाईँहरू है। त यो भयो द्वितीय पुरुष सुन्ने श्रोता। अब आयो तृतीय पुरुष जसका बारेमा कुरा गरिन्छ। यस अन्तर्गत म यहाँनिर लेख्छु यसलाई ऊ, ऊको बहुवचन भन्नुहोस् त उनीहरू है। यसै गरी त्यो, त्योको बहुवचन तिनीहरू, सबै तृतीय पुरुष अन्तर्गत हुन्।
यसै गरी यो भनौँ ल हेर्नुहोस्, योको बहुवचन यिनीहरू। अनि यसै गरी उहाँ, अनि उहाँको बहुवचन के भयो त? उहाँहरू। त यी भए पुरुषका प्रकारहरू। कति किसिमका हुँदा रहेछन्? तीन किसिमका हुँदा रहेछन्। के के? प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष है। अनि प्रथम पुरुषमा वक्ता, बोल्ने वक्ता हुँदो रहेछ, अनि द्वितीय पुरुषमा सुन्ने श्रोता हुँदो रहेछ, तृतीय पुरुषमा जसका बारेमा कुरा गरिन्छ त्यो तृतीय पुरुष हुँदो रहेछ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने कसरी परिवर्तन हुन्छ त, वाक्य कसरी परिवर्तन गरिन्छ त। हेर्नुहोस् है, म यहाँनिर एउटा उदाहरण देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् है, मैले गृह कार्य गरेँ, यस्तो वाक्य आयो। अनि के पनि भन्यो त भन्दा यसलाई द्वितीय पुरुष बनाउने भन्यो। ल हेर्नुहोस् है, द्वितीय पुरुष बनाउने भन्यो। अब कसरी बनाउने त? ल हेर्नुहोस् त, पहिला चिन्न पर्यो मैले भनेपछि प्रस्तुत दिएको वाक्य के हो त? प्रथम पुरुषको म यहाँ आएको छ। ल हेर्नुहोस्, म छ यहाँ। अब द्वितीय पुरुष बनाउने भनेको छ, दिएको वाक्य के पनि छ? एक वचन पनि छ। ल हेर्नुहोस्, हो, म एक वचन छ। त्यसैले अब द्वितीय पुरुषमा परिवर्तन गर्दा तपाईहरूले पनि के बनाउनु पर्यो त? द्वितीय पुरुषको एक वचन नै बनाउनु पर्यो। यदि बहुवचन बनाउनु भयो भने गल्ती हुन्छ। अनि अर्को कुरा के पनि ख्याल गर्नु पर्यो, परिवर्तन गर्दा क्रियापद जुन कालमा छ, जुन भावमा छ त्यही नै राख्नु पर्यो। भन्नुको तात्पर्य यहाँ दिएको गरेँ भन्ने क्रियापद कुन कालको होला? ल भन्नुहोस् त, गरेँ सामान्य भूतकाल, ठिक। त्यसैले अब हामीले परिवर्तन गर्दा पनि हेर्नुहोस् त के हुने भयो, तैँले अथवा हामीले तिमी पनि राख्न सक्छौँ, तिमीले है, तँसँग हुने भयो भने क्रियापद के भयो? गृह कार्य। के हुन सक्ला? तैँले अथवा तिमीले है। यहाँनिर मैले तैँलेसँग पहिला गराउँदैछु, तैँले गृह कार्य गरिस् अनि तिमीसँग गर्यौ, यो परिवर्तन हुने भयो। ल हेर्नुहोस्, यसरी हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। अब हामीले अघि भनेका छौँ पुरुषका आधारमा पदसङ्गति भनेर। पदसङ्गति भनेको मेल हो, शब्दहरूको बीचमा कर्ता र क्रियापदको मेल हुनु हो। त्यसैले बुझ्नुपर्ने कुरा के छ भने कर्ता एक वचन भए क्रियापद पनि एक वचन, यदि कर्ता बहुवचन छ भने क्रियापद पनि बहुवचन है। म यहाँ देखाउँछु एउटा उदाहरण, हेर्नुहोस् है। हामी घर, ल हेर्नुहोस् त, यो के ठिक छ त? पढ्नुहोस् त एकचोटि। हामी घर गयौँ, ठिक भयो त? एकचोटि हेर्नुहोस् त फेरि। यहाँ त हामी के हो त? अघि भर्खरै मैले लेखाएको छु, हामी प्रथम पुरुष हो, यहाँ लिएर रहेको छ। ल हेर्नुहोस् हामी। अब यहाँ रहेको जुन कर्ता छ प्रथम पुरुष बहुवचन, प्रथम पुरुषको बहुवचन, यो गयौँ क्रियापद मिल्यो त? मिलेन, किनभने यो त द्वितीय पुरुषको तिमीसँग मिल्छ। हेर्नुहोस् त, हामी घर गयौँ, त्यसैले यहाँ चन्द्रबिन्दु आउनुपर्छ, यो अशुद्ध वाक्य भयो। त्यसो भए अब अर्को पनि हेर्नुहोस्, म यहाँ देखाउँछु है। तिमी घर के हुने भयो त? गयौ। यहाँ चन्द्रबिन्दु आयो, ल हेर्नुहोस्, यहाँ चन्द्रबिन्दु आएन, यति फरक पार्छ। एकचोटि उच्चारण गरेर हेरौँ त, हामी घर गयौँ, तिमी घर गयौ। ल हेर्नुहोस्, यसरी फरक हुन्छ। त यही आधारलाई हामीले के भन्छौँ? पुरुषको आधारमा हुने पदसङ्गति भन्छौँ। दिएको कर्ता प्रथम पुरुषको भए क्रियापद पनि प्रथम पुरुषकै। दिएको वाक्यमा यदि कर्ता तृतीय पुरुषको छ, एक वचनको छ भने हामीले क्रियापद पनि एक वचनको नै राख्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त, तृतीय पुरुषमा ऊ भने नि मैले यहाँनिर ऊ घर गयो, ऊ घर गएँ भयो त? हुँदैन, त्यो भन्न खोजिएको है त यहाँनिर। त पुरुष यो भयो, यसलाई विचार गर्नुहोला है त। प्रकार र परिवर्तन गर्दा मैले अघि पनि भने म, त, ऊ एक वचन भए, हामी, तिमीहरू र उनीहरू बहुवचन भए। यो परिवर्तनको एउटा आधार हो। अनि अर्को एउटा कुरा के पनि भनिराखौँ भने यहाँनिर तृतीय पुरुष अन्तर्गत व्यक्तिका राम, श्याम, गीता, हरि समेत यही अन्तर्गत पर्दछन्, तृतीय पुरुष थर्ड पर्सन अन्तर्गत पर्दछन् है त। ल त अर्को विषय रहेको छ हाम्रो आदरका आधारमा पदसङ्गति। ल हेर्नुहोस् त, अब यस अन्तर्गत के के पर्दछन् त, आधार के हो, आधारका आधारमा पदसङ्गति कसरी हुन्छ भन्ने कुरालाई स्पष्ट पार्न म तपाईहरुलाई यहाँ केही उदाहरणहरू देखाउँछु पहिला, त्यसपछि यसका प्रकार अन्तर्गत हामी जाउँला है त। जस्तै त घर जान्छस्, ल हेर्नुहोस् है। यसै गरी अर्को हेर्नुहोस्, तिमी घर जान्छौ। यसै गरी तपाईँ घर जानुहुन्छ, त्यसै गरी ऊ घर जान्छ। मैले यहाँ एउटै किसिमका वाक्यहरू लिएको छु है। यसै गरी उनी घर जान्छन्, यसै गरी उहाँ घर जानुहुन्छ। हेर्नुहोस् त, यहाँ मैले 6वटा वाक्यहरू टिपेँ, के फरक पाउनुभयो त हेर्नुहोस् त। अब यहाँ आदर भन्ने बित्तिकै यो एउटा प्रशंसा गर्ने, अर्कालाई सम्मान गर्ने एउटा तह हो यो आदर। आदरको कुरा गर्दा नेपाली भाषा असाध्यै धनी र समृद्ध मानिन्छ। अन्य भाषाहरूमा आदरको तह कमै हुन्छ। जस्तो अङ्ग्रेजी भाषाको कुरा गर्दा हैन, हामीले छोराले बुबालाई पनि एउटै शब्द यु प्रयोग गर्छ अनि छोराले बुबालाई पनि यु शब्दकै प्रयोग गर्छ, तर नेपालीमा त्यो हुँदैन, त्यहाँ आदरको तह बन्न जान्छ है। यो हाम्रो भाषाको एउटा समृद्ध पक्ष पनि हो है। त्यसैले अब यति कुराहरू गरिरहँदाखेरि यहाँ पनि आदरको तह छ है। ती आदरका तहहरू के के हुन् पहिला ती कुरा हेरौँ। मैले यहाँ यी नमुनाहरू देखाएको छु। यी नमुनालाई एकैछिन यहीँ राखेर आदरका तहहरू के के छन् त त्यतातिर लागौँ है त। त्यसपछि म फेरि यहाँ फर्किने छु। जस्तै अब यसका पनि प्रकार भनौँ है त। प्रकार भन्दा हामीलाई सजिलो हुन्छ। आदरका प्रकार ल हेर्नुहोस्, यसमा छ अनादर, यसलाई शून्य आदर पनि भन्न सक्छ अथवा निम्न आदर पनि भन्न सक्छ, जे पनि सोध्न सक्छ है, निम्न आदर। यसै गरी दोस्रो नम्बरमा छ मध्यम आदर अथवा सामान्य आदर, अनि अर्को नम्बरमा छ उच्च आदर, र चौथो नम्बरमा अति उच्च आदर भनेर हजुर मौसुफ है, यो पनि राखिदिइहालौँ, अति उच्च आदर। त आदरका तहहरू रहेका छन्, कतिवटा रहेछन् हेर्नुहोस् त, अनादर, मध्यम आदर, उच्च आदर र अति उच्च आदर गरेर चारवटा रहेछन्। अब यिनले कस्ता कस्ता शब्दहरूलाई समेट्छन् त ल हेर्नुहोस् है त। अनादर भनेको अनादरमा त, मध्यम आदरमा तको तिमी है, त्यसपछि उच्च आदरमा तपाईँ, अनि अति उच्च आदरमा हजुर, र यसमा मौसुफ पनि पर्दछ, मौसुफ है। नेपालमा गणतन्त्रको स्थापनासँगै जब शाहवंशीय राजाको अन्त्य भयो त्यसपछि एक हिसाबले मौसुफ अति उच्च आदरको तह पनि हटेको भन्न सकिन्छ यहाँनिर है। अब अगाडि नै मैले तपाईँहरूलाई पुरुषको कुरा गरेको छु नि, याद छ तपाईँहरूलाई पक्कै पनि। द्वितीय पुरुष अन्तर्गत त, तिमी, तपाईँ, हजुर मैले भनेको थिएँ नि, यी के भए त? यी द्वितीय पुरुषका आदरका तह भए। ल हेर्नुहोस्, द्वितीय पुरुषका आदरका तह भए है त। यी के भए त? द्वितीय पुरुषका आदरका तह भए। अब यहाँ म देखाउँछु तपाईँहरूलाई अझै पनि तृतीय पुरुषमा पनि आदरको तह हुन्छ। हेर्नुहोस्, जस्तो ऊ ल हेर्नुहोस्, त्यसै गरी उको उनी भयो ल हेर्नुहोस् मध्यम आदरमा, त्यसै गएर उच्च आदरमा उहाँ, यो हुन्छ है। अब तृतीय पुरुषमा हामीले यो पनि भन्न सक्छौँ, त्यो पनि भन्न सक्छौँ, हेर्नुहोस् है। त्यसै गरी यसै गरी मध्यम आदरमा योको यिनी है, त्योको तिनी हुन सक्ने भयो। यसै गरी तिनी अनि उहाँ, यो यिनीको चाहिँ उच्च आदर उहाँ नै हुने भयो। र यी रहे आदरका तह। यिनलाई हामीले तृतीय पुरुषका आदरका तह भन्छौँ है त। अब तपाईँहरूलाई मैले जुन उदाहरणहरू यहाँ पेश गरेको थिएँ नि, म देखाउँछु हेर्नुहोस् है। हेर्नुहोस् त, यहाँनिर त घर जान्छस् भनेर मैले जुन देखाएको छु, त के रहेछ? अनादर रहेछ। अनादरको क्रियापद हामीले यहाँ प्रयोग गरेका रहेछौँ। हेर्नुहोस्, तिमी मध्यम आदर रहेछ, जान्छौ मध्यम आदरको क्रियापद रहेछ। तपाईँ उच्च आदर, जानुहुन्छ उच्च आदरको क्रियापद। ऊ पनि अनादर, जान्छ अनादर क्रियापद। उनी मध्यम आदर, मध्यम आदरको क्रियापद। उहाँ उच्च आदर, जानुहुन्छ उच्च आदरको क्रियापद। यसरी शून्य आधारमा कर्ता भए शून्य आदरकै क्रियापद राख्नुपर्छ। मध्यम आदरको यदि कर्ता छ भने मध्यम आदरकै क्रियापद राख्नुपर्छ। यदि उच्च आदरको कर्ता छ भने उच्च आदरकै क्रियापद राख्नुपर्छ। यही आधारलाई हामीले के भन्यौँ? आधारका आधारमा हुने पद सङ्गति भन्यौँ। अब कसरी सोध्ने गरिन्छ त परीक्षामा, के सोध्छ त हेरौँ है त, म देखाउँछु हेर्नुहोस् है। जस्तो केही नमुना हेरौँ यहाँनिर, जस्तै भनौँ म यहीँनिर देखाइहाल्छु। ल हेर्नुहोस्, उसले आगो बाल्यो, ल हेर्नुहोस् है त, यस्तो दियो। अनि के भन्यो भने यहाँनिर लेख्छु म, सामान्य आदर भन्यो है त। अब कसरी परिवर्तन गर्ने होला? ल हेर्नुहोस् त, सामान्य आदरमा के हुन्छ होला? अघि मैले तपाईँहरूलाई देखाएको छु नि। ल हेर्नुहोस् त, मध्यम आदर अथवा सामान्य आदर भनेर मैले देखाएको छु। तँको सामान्य आदरमा तिमी है त, तँको उच्च आदरमा तपाईँ, ऊको सामान्य आदरमा उनी, अनि ऊकै उच्च आदरमा उहाँ हुँदो रहेछ। त्यसो भने यो वाक्यमा ऊ भनेको चाहिँ अनादर हो, सामान्य आदर भनेपछि के राख्नु पर्यो? अब यहाँ अर्को कुरा के पनि ख्याल गर्नुपर्छ भने उसले आगो बाल्यो भनेर यहाँ जुन यो बाल्यो भन्ने क्रियापद आएको छ नि, यो बाल्यो, यो अनादर र पुल्लिङ्ग पनि हो। त परिवर्तन गर्दा सामान्य आदरको हामीले पुल्लिङ्ग नै बनाउनु पर्ने हुन्छ। जस्तै म बनाउँछु हेर्नुहोस् है, उनले आगो के हुने भयो? बाले। ल हेर्नुहोस्, यो भयो सामान्य आधारको वाक्य। यसरी हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा कुरो स्मरण रहोस् तपाईँहरूलाई, के पनि बुझ्नुपर्छ भने जस्तै यहाँ जुन देखाएको छ नि तपाईँहरूलाई मैले यो द्वितीय पुरुषको अनि तृतीय पुरुषको भने नि, यो परिवर्तन गर्दा जुन यो तह छ हेर्नुहोस् त, यहाँनिर यो जुन तह छ, त, तिमी, तपाईँ, हजुर, यदि द्वितीय पुरुषकै दिएको छ भने हामीले द्वितीय पुरुषकै आधारको तहलाई हामीले आधार मानेर वाक्य परिवर्तन गर्नुपर्ने हुन्छ। यदि तृतीय पुरुषको आधारको तह दिएको छ भने तृतीय पुरुषकै शब्दहरूलाई तहलाई आधार मानेर हामीले के गर्नुपर्ने हुन्छ? परिवर्तन गर्नुपर्ने हुन्छ है त। यो रह्यो आजको हाम्रो विषय, पुरुषका आधारमा पदसङ्गति र वचनका आधारमा पदसङ्गति। त आजको विषयको म अन्त्य अन्त्यमा प्रवेश गरिसकेको छु। त जाँदा जाँदै तपाईँहरूलाई म गृह कार्य दिन चाहन्छु। त गृह कार्य रहेको छ प्रश्न 1, कोष्ठकमा दिइएको सङ्केतका सहायताले वाक्य परिवर्तन गर्नुहोस्। यसरी प्रश्न सोध्छ। अब लागौँ क नम्बर भनौँ, ऊ असल विद्यार्थी हो, यसलाई बनाउनु सामान्य आदर। यसै गरी ख नम्बरमा रहेको छ, तपाईँ कहिले जाँदै हुनुहुन्छ, यसलाई बनाइदिनुहोस् अनादर। अनि अर्को पनि प्रश्न हेरौँ, उहाँले भनेको नै मान्नु भएन, उहाँले भनेको नै मान्नु भएन, यसलाई मध्यम आदर बनाइदिनुहोस्। अनि अर्को प्रश्न रहेको छ, उनी परिश्रमी छिन्, यसलाई प्रथम पुरुष बनाइदिनुहोस् है। अनि अन्तिम प्रश्न छ आजको, हामी रमाइलो गर्थ्यौँ, यसलाई द्वितीय पुरुष बनाइदिनुहोस्। यसरी परीक्षामा सोध्छ, विचार गर्नुहोला। परिवर्तन गर्दा के कुरा ख्याल गर्नुहोला भने कर्ता छ है, यहाँनिर कर्ता दिएको छ, कर्ता अनुसारको क्रियापद छ। सामान्य आधार बनाउँदा तपाईहरूले पक्कै पनि कर्ता परिवर्तन गर्नुपर्ने हुन्छ र त्यो कर्तासँग उपयुक्त क्रियापद पनि राख्नुहोला। अनि अर्को कुरा, दिएको क्रियापद कुन कालमा छ अनि कुन भावमा छ त्यो कुरा ख्याल गर्नुहोला। यदि वर्तमान काल छ भने परिवर्तन गर्दा वर्तमान काल नै बनाउनुहोला। अनि दिएको वाक्य कुन वचनमा छ त्यो पनि ख्याल गर्नुहोला। जस्तो हामी भनेर यहाँ हेर्नुहोस् त, मैले अन्तिममा ङमा दिएको हामी बहुवचन छ। अब द्वितीय पुरुषमा पनि तपाईँहरूले के बनाउनु होला? बहुवचन नै बनाउनु होला। र क्रियापद कुन कालको छ ल भन्नुहोस् त, गर्थ्यौँ भनेपछि कुन काल? ठिक भन्नुभयो, अभ्यस्त भूत भयो, त परिवर्तन गर्दा पनि अभ्यस्त भूत नै बनाउनु होला। यदि फरक पार्नुभयो भने त्यो गल्ती हुन्छ है त। त यी कुराहरू ख्याल गर्दै वाक्य परिवर्तन गर्ने प्रयास गर्नुहोला। त आजको विषयको म अन्त्यमा प्रवेश गरेको छु। म त जाँदा जाँदै हामीलाई पत्रचार गर्ने इमेल ठेगाना दिन चाहन्छु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। त यस ठेगानामा तपाईँहरूले हामीलाई आफ्ना सल्लाह, सुझाव र समस्या भएमा इमेल गर्न सक्नुहुनेछ। त आजलाई यति नै, हस्त धन्यवाद।